आठविसकोट नगरपालिकाका यी युवाहरू किन विदेशिदैछन्? आठविसकोट नगरपालिका भनेको यति विकसित नगरपालिका र नेपालकै राम्रो नगरपालिका भन्छन्, तर पनि नगरपालिकाको मुटु एरियाको एउटा वडा छ, 9 नम्बर वडा। त्यहाँ नगरपालिकाको हेड अफिस सबै त्यहीँ छन् र त्यहाँका युवाहरू किन विदेशिँदैछन् त? विदेशिनुको किन के कारण छ? तिनीहरूलाई के दुःख परेको छ? मैले बस पार्कमा भेटेको थिएँ र उहाँहरू हाँस्दै भन्दै हुनुहुन्थ्यो, मलाई विदेश जानुपर्ने बाध्यता भयो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी तपाईँलाई म सुनाउन गइरहेको छु।
मेरो भयो भने
हजुर, के कामको लागि जाँदै हुनुहुन्छ मलेसिया?
काम गरेर जाँदैछु।
हजुर, के Security guard.
तर के काम भन्ने कुरो उहाँको सेक्युरिटी गार्ड।
ए कुन, हजुर, कुन म्यान पावरबाट जाँदै हुनुहुन्छ?
अब स्ट्रेन्थ फोर्स क्लास 9 पैसा हुन्थ्यो भने म त मेरो एमए हुन्थ्यो होला।
मैले बुझेँ तपाईँ आठविसकोट नगरपालिकाको 9 नम्बर जसै भनौँ बटाला गाउँको तपाईँ राम्रो खालको विज्ञ मान्छे हो, तपाईँ इङ्ग्लिस टिचर हो। तपाईँभन्दा तिमी एसएलसी नकटाएको करोड परेको मान्छेले जागिर पाइरहेछन् अहिले होइन, 20-25 हजार पाएको।
स्वार्थ हो,
तपाईँको राम्रो योग्य छ र तपाईँले पाउनु भएन। जसले योग्य छैन उनीहरूले कसैको बाउ परेर, कसैको गुलामी भएर, ल हजुर स्वार्थको लागि उनीहरूले।
यो सबै कुरा स्वार्थ हो। सबै कुरा मलाई पनि आश्वासन भयो, 8-10 दिनको आश्वासन भयो, हुन सकेन। त्यसपछि म चाहिँ विदेशमा लाग्छु, बाध्यता हो क्या मान्छे,
तर लोकतन्त्रका निम्ति कसैसँग सम्झौता नगर्ने कुरा हो।
यति मात्रै। नेपालबाट भनेको 1200 हो, त्यसो गरेर 1200 1800 हुन्छ।
1200।
त्यसपछि थप्ने कुरा आफ्नो क्यापेसिटी अनुसार
हजुरले के कारणले जान लाग्नुभयो त मलेसिया?
बेसी 1200 हो।
के समस्या पऱ्यो तपाईँलाई?
यस्तो भयो मेरो, यस्तो भयो।
नेपालमै रोजगार गर्दा हुन्थ्यो, कुनै केही गर्दा हुन्थ्यो, बाख्रा पालन।
10 वर्षसम्म स्कुल पढाइयो, 10 वर्ष स्कुल पढाइयो, उदालो पढाइयो, काम पनि भएन।
उजाला पराइयो।
त्यसपछि हुँदा गर्दा यो पनि म भन्छु, सीमित स्वार्थ 8-10 दिनको लास्ट पास हुन्न गरे के बनाउँछु हरेक कुरा गर्छु भन्ने भयो के अरे।
केही मान्छेहरूले सीमित स्वार्थका निम्ति केही गजामजा गर्न खोजे।
अब त्यो पनि भएन, नभएपछि भरम छोडेँ,
तपाईँलाई भरमा मात्रै छोडे, अहिले त्यो काम तपाईँको सफल हुन सकेन, त्यही कारणले हजुर मलेसिया जान खोज्नुभयो।
अनसक्सेसफुल।
यहाँ अहिले ऊ मन वचन कर्मले जुन पार्टीप्रति
अनि हजुर मलेसिया गएर के गर्छु भन्ने खोज्नु भएको छ त?
मैले ड्युटी गर्छु, काम गर्छु।
नै ड्युटी त ड्युटी गर्नुहुन्छ, त्यहाँ ड्युटी गरेर तपाईँले कमाएर पैसा भोलि बिहान राम्रो पैसा कमाएर स्वदेश आएर के गर्छु भन्ने लक्ष्य बनाउनु भएको छ तपाईँ?
यस्तो त्यो सबैको हुन्छ, मेरो मात्रै होइन, सबैको, हजुरको हुन्छ, हजुरको हुन्छ, सबैको हुन्छ, त्यो सबैको हुन्छ।
अहिले हजुर जान लाग्नु भएको छ, त्यही भएर हजुरलाई भन्नु खोजेको।
यो त होइन, घर के गर्नु हरेक कुरा गराउनु भनेको सबैको हुन्छ नि। अब के छोराछोरीलाई पढाउनु छ, हरेक कुरा गर्नु छ होइन, दाइ भाइले
तपाईँले खोजेको भनेको जस्तो तपाईँले पाउनु हुनेछ मलेसियामा गएर। पछि मलेसियाबाट पैसा कमाएर आएर नेपालमा आएर कुनै लगानीहरू, कुनै केही कामहरू देखाएर छोड्ने तपाईँको आशंका छ होइन? तपाईँलाई केही पिर परेको कारणले, तपाईँले केही धोका खाएको कारणले त हजुर आफ्नो जन्मभूमि मरुभूमि छोडेर विदेशिन लाग्नुभएको छ।
प्रब्लम धेरै थिए सबै।
हो, तपाईँले 8-10 वर्ष निःशुल्क पढाउनु भयो, विद्यार्थी भाइ बहिनीहरूलाई भविष्य उज्जवल बनाउनु भयो, तपाईँले त्यसमा धेरै योगदान छ।
10 वर्ष एक पिँढी नखाएर पढाएँ कि निस्को गरेँ मैले,
पढे लेखेका सर्टिफिकेटसम्म हामीले चाहिँ बजाउन सकेनौँ।
बिएड पास गरेको मैले उति बेला।